ल ओके, आजको भिडियो चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ हैन, इन्जिनियरिङ फर्स्टको फिफ्थ सेमेस्टरको बारेमा रहेको छ हैन, जसमा पनि 2081 सालमा सोधेको क्वेसन छ। क्वेसन नम्बर 1को बीमा सोधेको क्वेसन छ यसमा हैन आज। अनि यसको बारेमा छलफल गरौँ अब हैन, धेरै समय नलिकन क्वेसन पढौँ है त। Determine the total width of the pavement for a national highway on a rolling train with rolling design speed of 80 kmph। भन्नुको मतलब क्वेसनले के भनेको छ भन्दाखेरि एउटा पेमेन्ट छ हैन, त्यो पेमेन्टको टोटल विड्थ चाहिँ डिटरमाइन गर भन्यो हैन। अनि जो चाहिँ नेसनल हाइवेको पेमेन्ट रोलिङ ट्रेनमा छ त्यसको चाहिँ स्पिड चाहिँ 80 kmph भएको वाला डिजाइन स्पिड 80 किलोमिटर पर hour छ। यसको चाहिँ यो नेसनल हाइवेको चाहिँ टोटल विड्थ अफ पेमेन्ट पत्ता लगाऊ भनेको छ। अनि जसमा चाहिँ whose actual width is 7 meter, जसको एक्चुअल विड्थ चाहिँ 7 मिटर छ हैन। अनि assume length of wheel base L is equals to 6 meter, L is equals to 6 meter दिएको छ एजुम व्हिल बेस। अनि यो व्हिल बेस भनेको चाहिँ के हो भन्दै म एकैछिनमा बुझाउँछु हैन। अनि एजुम अदर नेसेसरी डाटा, अनि अरू चाहिने डाटाहरू चाहिँ एजुम गर भनेको छ। अब यसमा चाहिँ अब यो क्वेसनलाई फिगरको रूपमा चाहिँ एक्सप्लेन गर्ने हो भनेपछि फिगरकै रूपमा बुझाउने क्वेसन कस्तो हो त भन्दाखेरि यो एउटा यो रोड छ हैन, यो रोड छ ट्याक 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 गइरहेछ हैन उतातिर। अनि जसको चाहिँ एक्चुअल विड्थ चाहिँ कति मिटर छ अरे, 7 मिटर छ अरे। एक्चुअल विड्थ कति छ हाम्रो 7 मिटर दिएको छ क्वेसन अनुसार है, यो क्वेसनमै दिएको छ, यो 7 मिटर दिएको छ। अनि एउटा जसमा यसमा गाडीहरू कुद्लान् हैन, गाडीहरू कुद्लान् यसरी यसरी, यो गाडी भयो मानौँ हैन, फिगर राम्रो भएको छैन तैपनि केही छैन बुझ्ने हो हामीले। यो चाहिँ उतातिर गइरहेछ, जसको डिजाइन स्पिड चाहिँ यो नेसनल हाइवेको डिजाइन स्पिड चाहिँ कति हो भन्दाखेरि 80 किलोमिटर पर आवर हो हैन। यो चाहिँ 80 किलोमिटर पर आवरको स्पिडले जान्छ अरे। अब यो व्हिल बेस भनेको चाहिँ को हो भन्दाखेरि व्हिल बेस भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको व्हिल बेस हो एल हो, जसको चाहिँ कति छ L is equals to 6 meter दिएको छ। यहाँदेखि यो एउटा उतादेखि उतासम्म अर्कोसम्म हैन, यस्तोवाला हो, तर यो फिगरमा देखिनु नभएर यस्तै बुझौँ हैन, होइन त। अब यो एल व्हिल बेस भनेको चाहिँ 6 मिटर दिएको छ। अब भनेपछि अब हामीलाई दिएको कुरा एउटा यो यसमा चल्ने गाडीहरू चाहिँ 80 किलोमिटर प्रति घन्टाको स्पिडमा चल्छन् अरे। अनि यसको चाहिँ एक्चुअल विड्थ चाहिँ 7 मिटर छ अरे। अनि त्यसपछि व्हिल बेसको लेन्थ चाहिँ 6 मिटर छ अरे। यति मात्रै क्वेसनमा दिएको छ र हामीलाई टोटल विड्थ अब यो पेमेन्टको टोटल विड्थ चाहिँ पत्ता लगाऊ भनेको छ है त। अब यसमा एजुम गर्नुपर्ने कुराहरू के के हुन सक्छन् त भन्ने कुराहरू हेरौँ है। एजुम गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो के के हुन छन् त भन्दाखेरि एजुम गर्ने कुराहरू एक नम्बरमा त रियाक्सन टाइम युज गर्नु पर्यो। रियाक्सन टाइम एजुम गर्नुपर्छ हामीले। रियाक्सन टाइम भनेको चाहिँ कति हुन्छ 2.5 सेकेन्ड एजुम गरौँ। अनि त्यसपछि कुनै कुनै क्वेसनमा दिएकै हुन्छ हैन, त्यो क्वेसनमा दिएको छ भनेपछि चाहिँ क्वेसनमा दिएकै गर्ने, होइन भने चाहिँ रियाक्सन टाइम एजुम गर्ने। अनि त्यसपछि दोस्रो छ कोफिसियन्ट अफ फ्रिक्सन, फ्रिक्सनको कोफिसियन्ट स्मल एफ चाहिँ हामीले के गर्ने एजुम गर्ने, जो चाहिँ 0.35 टु 0.4 सम्म एजुम गर्न सकिन्छ, तर हामीले मिनिमम चाहिँ एजुम गरौँ है त। अब क्यालकुलेट कसरी गर्ने भन्ने कुरा लेखौँ हैन, how to calculate total width of pavement है त। अब how to calculate total width of pavement भन्ने कुरा यो चाहिँ हामीले चाहिँ सोल्युसनमा गर्नु पर्दैन, यो जस्ट बुझाएको हो, यति चाहिँ हामीले यसमा चाहिँ एजुम गर्नुपर्छ, यसरी चाहिँ हामीले सोल्युसन गर्नुपर्छ भन्ने कुरा दुईवटा हुन्छ। फर्स्टमा चाहिँ स्टपिङ साइड डिस्टेन्स चाहिँ हामीले स्टपिङ साइड डिस्टेन्स चाहिँ हामीले चाहिँ के गर्नुपर्छ निकाल्नुपर्ने हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ हामीले त्यसपछि टोटल के अरे टोटल विड्थ अफ पेमेन्ट हामी निकालिहाल्छौँ हैन, विड्थ अफ पेमेन्ट निकालिहाल्छौँ। यो कसरी निकाल्छौँ भन्दाखेरि यो एक्चुअल विड्थ कति छ, एक्चुअल त हाम्रो थाहा हुनु पऱ्यो नि। एक्चुअल विड्थ प्लस त्यसमा के गर्ने 2 इन्टु एसएसडी भन्नाले 2 इन्टु स्टोपिङ साइड डिस्टेन्स र बेस अफ व्हिल हामीले चाहिँ जोड्ने भनेपछि हाम्रो टोटल विड्थ अफ पेभमेन्ट आउँछ। अब है त, अब यति कुरा अब हामीले क्वेसनमा भनेको कुरा चाहिँ यति हो, यति यो हामीले गर्नुपर्ने एजुम गर्नुपर्ने कुरा यति हो र हामीले सोल्युसन यसरी गर्ने हो। अब let's see solution of this question है त। अब सोल्युसन लेखौँ। गिभन कुराहरू त हाम्रो गिभन कुराहरू लेखौँ। Design speed of national highway भनेको चाहिँ V is equals to 80 kmph गरौँ। अब यो केएमपिएचलाई अब मिटरमा चेन्ज गरौँ किनभने हाम्रो फर्मुलाहरू मिटरमा हुन्छ है त। अब त्यसलाई मिटरमा चेन्ज गरेर हालौँ पहिला, मिटरमा गर्दाखेरि सजिलो हुन्छ। अब यो 80 केएमपिएचलाई मिटरमा चेन्ज गर्दाखेरि चाहिँ हाम्रो अब मिटरमा चेन्ज किन गर्ने हो भन्दाखेरि हाम्रो जुन रियाक्सन टाइम छ हामीले एजुम चाहिँ 2.5 सेकेन्डमा एजुम गरेका छौँ, त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, यसलाई मिटरमा चेन्ज गर्नु पऱ्यो। मिटरमा चेन्ज गर्नु पर्दाखेरि यो खासमा के हो भन्दाखेरि किलोमिटर पर आवर हो कि नै। अब यसलाई मिटरमा चेन्ज गर्दाखेरि 1 किलोमिटर एक किलोमिटरमा कति 1000 मिटर हुन्छ होइन। अब आवर भनेको 60 इन्टु 60 गर्नु पऱ्यो। यो चाहिँ अब हाम्रो मिटरमा चेन्ज हुन्छ। अब हामीले यसलाई हेर्दाखेरि एकचोटि क्यालकुलेटरमा हानौँ। अब क्यालकुलेटरमा हान्दाखेरि कति छ हाम्रो माथितिर चाहिँ 80 into 1000 divided by 60 into 60 गर्दाखेरि हाम्रो 200 डिभाइडेड बाई 9 भनेको चाहिँ हाम्रो कति हुन्छ 22.222 के अरे मिटर पर सेकेन्ड आयो यसको स्पिड है त। स्पिडलाई चेन्ज गर्नु पऱ्यो नि त। अब रियाक्सन टाइम चाहिँ हामीले 2.5 सेकेन्ड लिने अनि एजुम गरेँ अनि चाहिँ यसलाई उसमै राखेर त पछि चाहिँ गलत पनि आउन सक्छ होइन। पछि त्यसमै क्यालकुलेटरमा हजार हजारमा त्यस्तै क्यालकुलेटरमा हानिहाल्ला भनेर चाहिँ त्यो गरेको। रियाक्सन टाइम चाहिँ हामीले चाहिँ रियाक्सन टाइम भनेको चाहिँ टिआर मानौँ, त्यो भनेको 2.5 सेकेन्ड हामीले एजुम गरेका थियौँ, गर्नुपर्छ भनेका थियौँ होइन। अनि एक्चुअल विड्थ अफ पेभमेन्ट, अब actual width of pavement ल डब्लु मानौँ, त्यो भनेको हाम्रो कति छ क्वेसन अनुसार 7 मिटर थियो होइन क्वेसन। अनि length of wheel base L is equals to कति थियो 6 मिटर थियो क्वेसन अनुसार 6 मिटर छ। अब कोफिसियन्ट अफ फ्रिक्सन ए पनि एजुम गर्नुपर्छ, दुईवटा कुरा भन्ने एजुम गर्नुपर्छ भन्ने थियो, जसमा चाहिँ हामीले 0.35 टु 0.4 सम्म एजुम गर्नुपर्छ र हामीले चाहिँ मिनिमम एजुम गर्नुपर्छ 0.35, यसको युनिट हुँदैन है त। अब यति हुँदाखेरि अब नाउ सोल्युसनतिर हेरौँ। नाउ अब we know that हामीलाई थाहा छ कि के थाहा छ हामीलाई भन्दाखेरि जुन हाम्रो स्टोपिङ साइड डिस्टेन्स छ त्यसको फर्मुला त हामीलाई के छ भन्दाखेरि lag distance plus BREAKING braking distance हो। भन्नुको मतलब के भन्दाखेरि ल्याग डिस्टेन्स भनेको चाहिँ यहाँदेखि गाडी यता गयो अनि त्यसले के गर्ने कुरा सोध्छ त्यो भनेको ल्याग डिस्टेन्स हो होइन। अनि त्यसपछि ब्रेकिङ लगाउने यहाँ अनि बल्ल यहाँ एउटा दियो के अरे यहाँ एउटा अब्सट्याकल छ होइन, यहाँ हाम्रो गाडी छ, यहाँबाट यतासम्म यहाँ अन्जलसम्म के गर्ने के गर्ने भनेर सोच्यो अनि यहाँदेखि यहाँसम्म ब्रेक लगाउने भनेर सोचिसक्छ। यसलाई चाहिँ ल्याग डिस्टेन्स भन्छ, यसलाई चाहिँ ब्रेकिङ डिस्टेन्स भन्छ, त्यही कुरा हो। अब यो ल्याग डिस्टेन्स भनेको चाहिँ भिटिआर हुन्छ अनि प्लस ब्रेकिङ डिस्टेन्स भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि V square by 2GF हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्ने कुरा नि मैले एक्सप्लेन गर्ने नै छु भिडियोमा होइन, त्यो हेर्ने मन भए कसरी हुन्छ भन्ने कुरो हेर्नु भए च्यानलमा हेर्नु होला है त। अब यो फर्मुलामा राख्दाखेरि अब हामीले कुनै कुनैमा चाहिँ 278 VTR plus V square by 2GF लगाएको देख्नु होला होइन। यो भनेको चाहिँ यो फ्याक्टर हो होइन, त्यो मिटरमा चेन्ज गर्नेवाला फ्याक्टर, त्यसले मल्टिप्लाई गर्दाखेरि यो अगाडि हामीले मिटरमा चेन्ज गरिसकेका छौँ भएर चाहिँ, गरिसकेका भएर चाहिँ यो गर्नु परेन हामीले। सिधै अब के गर्नु पऱ्यो, त्यही उसमै राख्नु पऱ्यो हामीले। हाम्रो भी भनेको कति छ, माथि हेर्दाखेरि 22.222 छ, इन्टु टिआर भनेको चाहिँ 0 पोइन्ट के अरे 2.5 सेकेन्ड थियो, अनि V square by 2GF छ, भी स्क्वायर भनेको 22.222 को square whole divided by 2 into G। अब जी भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 9.8 इन्टु अनि 0.35 भनेको चाहिँ हाम्रो के छ, एफ छ। 2.91 यति 81 राखौँ है त, 2 into 9.81 into 0.35 राखौँ। अनि अब यहाँबाट हेर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि stopping sight distance is equals to, अब हेरौँ है, यसलाई सोल्भ गरौँ, 22.22 22.222 into 2.5 plus यस्तो गरौँ 22.222 को square divided by 2 into 9.81 into 0.35। अब यसलाई हेरौँ, गर्दाखेरि हाम्रो कति आयो, 127.466 मिटर आयो। स्टपिङ साइड डिस्टेन्स हाम्रो थाहा भइसक्यो है त। अब नाउ गरौँ। अब हामीलाई स्टपिङ साइड डिस्टेन्स थाहा भइसके पछाडि चाहिँ हाम्रो के निकाल्नु पऱ्यो अब total width of pavement, total width of pavement भनेको के हो हाम्रो ठुलो डब्लु के अरे क्यापिटल डब्लु मानौँ। अनि क्यापिटल डब्लु भनेको चाहिँ के हो त हाम्रो भन्दाखेरि एक्चुअल विड्थ भनेको small W plus 2 into S stopping sight distance plus length of base wheel, यो हाम्रो के हो फर्मुला हो होइन। अब W equals to actual width कति छ हाम्रो 7 मिटर छ, अनि 2 into stopping sight distance कति छ 127.466 metre plus length of wheel base 6 metre, सबै मिटरमा हुन्छ है त। अब यति गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 7 plus 2 into 7 plus 2 into 127.466 into के अरे प्लस 6, जो हाम्रो कति आयो 267.932 मिटर आयो। अब हेन्स हाम्रो के हुने भयो त भन्दाखेरि hence the total width of pavement is 267.932 meter answer. यतिकै थियो यो भिडियो होइन। यसमा चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो, अवश्य पनि यो भिडियोले तपाईँलाई फाइदा गरेकै होला होइन। त्यही भएर अब यसलाई साथीहरूसँग सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई होइन। तपाईँको सहयोगले चाहिँ हामीलाई चाहिँ भिडियो बनाउने मोटिभेसन मिल्छ। सो तपाईँले सहयोग गर्नुहोला, साथ दिनुहोला है, सपोर्ट गर्नुहोला, भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोला, अरूभन्दा नि सेयर चाहिँ गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला च्यानललाई। हस्, thank you.